यो झ्याउरे छन्द 323233 यो गणसूत्रमा लेखिएको विमला अधिकारी पाँच थरकी स्रष्टाको कविता वाचन गरेर श्रवण गराउन लागिरहेको छु। यो मैले प्रतिनिधि नेपाली प्रतिनिधि झ्याउरे कविता संग्रह 2082बाट साभार गरेको हुँ। यसको प्रधान सम्पादक रेणुका भट्टराई हुनुहुन्छ र यो काव्यघर नेपाल मिडिया प्रालीले प्रकाशन गरेको छ। काव्यघर भन्ने बित्तिकै म मेरा प्रिय मित्र, अनन्य मित्र राजकुमार खड्गाजीलाई सम्झिन्छु। निकै सक्रिय जीवन बिताइरहनु भएको छ राजकुमार खड्गाजीले। राम्रा राम्रा किताबहरू यसरी नै प्रकाशन गराउनका लागि स्रष्टाहरूलाई हुटुटी लगाउनुहुन्छ। स्रष्टाहरूको लागि क्यालेन्डर पनि उहाँले साहित्यिक क्यालेन्डर पनि प्रकाशन गर्दै आउनुभएको छ। निकै लामो समयदेखि यो काममा पनि अनवरत रूपमा लागिरहनु भएको छ र यस्ता विशिष्ट प्रतिभाहरूले स्रष्टाहरूले निकाल्नु भएको यो कविता संग्रहबाट म तपाईलाई दुईवटा कविताहरू वाचन गरेर श्रवण गराउन लाग्दैछु। पहिलो कविता रहेको छ अधिकारी विमला, जो पाँचथरकी स्रष्टा हुनुहुन्छ। अत्यन्तै सुन्दर ढंगबाट झ्याउरेमा कविता लेख्नका लागि विमला अधिकारी एउटा सुपरिचित नाम हो। वसन्त महिमा शीर्षक। मुटुमा छुने कठ्याङ्ग्रे जाडो हेमन्त शिशिर, वसन्त ऋतु आउने होला बोझिला पत्थर। ग्रीष्मको गर्मी प्रचण्ड रवि बाफिलो धरती, विदाई गरे कम्पने जाडो हरायो खती। बिहानी चिसो घाँटी र गला सर्दीले सतायो, हरायो जाडो उदायो गर्मी निथ्रुक्क बनायो। ललित वन पालुवा नव फेरेर मुस्काए, डाँफेले नाच्दै हरिण मृग डुलेर रमाए। पालुवा फेर्दै रुखका हाँगा पातले समाई, प्रकृति हेर्दै हर्षित क्षण धरती सजाई। पल्लवी नव मुस्काई मिठो सुगन्ध विराज, दियालो बल्छ बस्तीका बीच दाउरा चिराग। घाँसको मुना बिछ्याई तन्ना हरियो वासन्ती, मधुमा मिठो पराग पान स्वादिलो फलती। बखडा दाना स्वादका रस गुलिया सुन्तला, फक्रेर फूल रुखमा टन्न फलेका झरिला। टिपेर खाऊ महजै मिठो अनार दानाको, गुलियो रस प्रचण्ड गर्मी स्वादिला चानाको। मोहनी बस्यो गएर जाडो गर्मीको न्यानोमा, तातोले देख्यो मुहार हाँस्यो वसन्त महिमा। तातोले देख्यो मुहार हाँस्यो वसन्त महिमा, वसन्त महिमा। वसन्त महिमा ऋतुहरूको राजा वसन्त ऋतुलाई मान्ने गरिन्छ र उहाँले यो झ्याउरे छन्दमा अत्यन्तै सुन्दर ढङ्गबाट आफ्नो सिर्जनालाई प्रस्तुत गर्नुभएको छ। उहाँले कथ्यलाई भन्दा पनि लेख्य भाषालाई बढी जोड दिएर प्राथमिकताका साथमा प्रस्तुत गर्नुभएको छ सिर्जना। त्यसैले सिर्जना एकदमै अब्बल रहेको छ। झ्याउरे छन्द भन्ने बित्तिकै हामी कतिले कथ्य भाषालाई बढी प्राथमिकता दिएर लेख्ने गर्छौँ। त्यसो हुँदाखेरि वाचनमा पनि कहिलेकाहीँ समस्या आउने गर्दछ र त्यस्तो सुन्दर हुँदैन। तर उहाँले चाहिँ लेखीय भाषामा 3 2 3 2 3 3 को यो सूत्रमा बडो सुन्दर ढङ्गबाट कविता लेख्नु भएको छ र वसन्त ऋतुको उहाँले कलात्मक चित्रण गर्नुभएको छ। ज्यादै सुन्दर कविता रहेको छ। वास्तवमा वसन्तको समयमा रुखहरूमा नयाँ नयाँ मुना पालुवाहरू आउने गर्छन्, हाँगाहरू पनि झुलिरहेका हुन्छन्, मुस्कुराइरहेका हुन्छन्, चराचुरुङ्गीहरू पनि उफ्रिरहेका हुन्छन्। यस्तो अवस्थामा हामी सबैलाई वसन्तले मोहित तुल्याउँछ। यस्तो अवस्थामा आरु बखडाका दानाहरूका स्वादको कुरा उहाँले यहाँ उल्लेख गर्नुभएको छ, सम्झना गर्नुभएको छ। यसै गरेर सुन्तलाका कुराहरूलाई पनि टिप्नु भएको छ। बिम्ब र प्रतीकहरूको उहाँले सुन्दर प्रयोग गर्नुभएको छ। अनारका दानाहरूको पनि उहाँले प्रसङ्ग उकाउनु भएको छ। यसो हुँदा कविता अत्यन्तै उत्कृष्ट रहेको छ भन्दै अब भने म तपाईँलाई अर्को कविता वाचन गरेर श्रवण गराउन लागिरहेको छु। सावित्री पन्थी हुनुहुन्छ। यो पनि प्रतिनिधि, नेपाली प्रतिनिधि झ्याउरे कविता सङ्ग्रहबाट मैले साभार गरेको हुँ। किसान भन्ने छ उहाँको पनि कविता। जमिन खनी सिँचाइ गर्छ मङ्सिर पहेँलो, हर्षका दिन किसान भर्छ मङ्सिर पहेँलो। जो गर्छ दत्त चित्त भई सधैँ उकालो ओह्रालो, उसैले भर्छ भकारी अनि त्यो थुन्छे र डालो। बाँधमा बाँधी सिँचाइ कुलो किसान मक्ख छ, हरा र भरा भोजता ततै किसान छक्क छ। जमिन खनी कर्मको फल मङ्सिर पहेँलो, हर्षका दिन किसान भर्छ धानले पहेँलो। मनमा सधैँ शुद्धता बोक्ने किसान पहिले, किसान जात पसिना भारी महान अहिले। भनेर कसले चिन्दछ सधैँ त्यो बुद्धिमान हो। आँखाका पट्टी खोलेर हेर्ने समाज ज्ञानी हो। आँखाका पट्टी खोलेर हेर्ने समाज ज्ञानी हो, समाज ज्ञानी हो। यो पनि अत्यन्तै सुन्दर कविता रहेको छ। किसान एउटा कर्मयोगी हो। ऊ हरेक समय हरेक क्षण आफूलाई कर्ममा लगाइरहन्छ, निरन्तर साधना गरिरहन्छ, कि खेतसँग सङ्घर्ष गरिरहन्छ, कुलो पैनीसँग सङ्घर्ष गरिरहन्छ, ढुङ्गा चट्टानसँग सङ्घर्ष गरिरहन्छ र सधैँभरि दत्त चित्त भएर उसले असारमा मानु खाएर मुरी उब्जाउनका लागि काम गरेको हुन्छ र हरेक साल मङ्सिरमा उसले पहेँलो ल्याउँछ, पहेँलो भित्र्याउँछ, भकारीमा पहेँलो राख्छ, अर्थात् अन्न राख्दछ। यसैले किसान बाँध बाँधेर कुलो निकाल्दाखेरि मक्ख छ, खेत हराभरा देख्दाखेरि मक्ख छ, पसिनाका थोपाहरू तप्प तप्प जमिनमा झरेर त्यसैले स्वर्ण बालाहरू उत्पन्न गराउँदाखेरि ऊ मक्ख छ। हर कुरामा ऊ मक्ख छ, किनभने किसान आफू मात्र बाँच्दैन, दुनियाँलाई बचाउँछ। उसको श्रमको महत्त्व अत्यन्तै बढिरहेको छ। किसान स्वाभिमानी छ, किसान कर्मठ छ। त्यसैले पनि किसानले शुद्धता बोकेर हिँड्ने गर्छ। किसानले पसिनाका भारीहरू जहिले पनि बोकिरहन्छ। किसान एउटा बुद्धिमान मानिस हो। त्यसैले उसको विचारलाई चिन्नका लागि हामी पनि बुद्धिमान हुनुपर्छ। आँखाका पट्टी खोलेर हाम्रो समाजपट्टि हामीले निहाल्नुपर्छ भनेर किसानको महिमा उहाँले कवितामा उल्लेख गर्नुभएको छ। साँच्चै भन्ने हो भने किसानको जतिसुकै शब्दहरूमा हामीले व्याख्या गरे पनि यो अधुरै रहन्छ, अपुरै रहन्छ। किनभने किसान आफू बाँचेर संसारलाई बचाउँछ। आज किसान नहुने हो भने हामीले खान पनि सक्दैनौँ अथवा पाउँदैनौँ। यसैले धरतीमा आफू बाँचेर अरूलाई बचाउने यस्तो व्यक्ति सधैँभरि सुपूज्य रहनेछन्, सुपूज्य हुनेछन् भन्दै सावित्री पन्थीले आफ्नो विचारहरूलाई अत्यन्तै गहन साथ प्रस्तुत गर्नुभएको छ। प्रिय श्रोता, यतिखेर